सुधार केन्द्रमा लगेर राखिरहेको छ है। पहिला ड्रग खाने बेलामा, गाँजा खाने बेलामा पैसा तिरेर खुवाउनु पर्दैन, तर पछि सुधार्ने बेलामा कहाँ लगेर सुधार्नुपर्छ? सुधार केन्द्रमा लगेर पैसा तिरेर सुधार्नुपर्छ। बिग्रिने बेलामा पैसा खर्च गर्नु पर्दैन, तर सुधार्ने बेलामा कहाँ के गर्नुपर्छ? पैसा खर्च गरेर सुधार्नुपर्छ। आज मान्छेले हेर्नुहोस् त, संसारमा मान्छे जन्मेपछि मान्छेलाई खराब काम गर्न मान्छेलाई सिक्नु पनि पर्दैन, मान्छेले सिकाउनु पनि पर्दैन। तर यो कुरा मान्छेले कसरी जान्दछ त? आमाको गर्भदेखि मान्छे पापी भएर संसारमा के गरेको हुन्छ? जन्मिएको हुन्छ। त्यसकारण त मान्छे संसारमा जन्मिँदा मान्छे कुनै जात, कुनै धर्म, कुनै संस्कार हैन, कुनै नाम लिएर संसारमा मान्छे जन्मिँदैन, तर मान्छे पाप लिएर संसारमा जन्मिन्छ। अनि यही पापले गर्दाखेरि आज संसारमा मान्छेको जीवनमा के छ? अशान्ति छ। यही पापको कारणले गर्दाखेरि आज मान्छेको जिन्दगी चाहिँ सुख, चैन र अमनको जीवन आज संसारमा मान्छेले जिउन सकिरहेको छैन। त्यसकारण त आज संसारमा मान्छेले हेर्नुहोस् त, बाँचुन्जेल पनि मान्छेलाई मरेपछि पनि चाहिने सबैभन्दा मुख्य कुरा के हो? मान्छेलाई शान्ति चाहिएको छ है। आज संसारमा मान्छेलाई सबैभन्दा बढी आवश्यक कुरा के भनेको छ? मान्छेले बास, गाँस, कपास भनेर भन्छ है। बास भनेको बस्ने घर है, कपास भनेको लगाउने लुगा हैन, गाँस भनेको खानेकुरा। यो तीन कुरामा पनि सबैभन्दा मान्छेलाई महत्त्वपूर्ण कुरा चाहिँ अहिले के चाहिएको छ? शान्ति, आनन्द, खुसी मान्छेलाई चाहिएको छ है। यो शान्ति, आनन्द, खुसी हामीलाई बाँचुन्जेलको लागि मात्र होइन, त्यो त मरेपछि पनि चाहिन्छ। उदाहरणको लागि है, तपाईँ कहिलेकाहीँ बजारतिर जानुहुन्छ, तपाईँले हैन कुनै पसलमा तपाईँले पत्रिका भेट्नुहुन्छ। त्यो पत्रिकाको चाहिँ अगाडिको भागहरूमा, अगाडिको पानाहरूमा चाहिँ मुख्य मुख्य समाचारहरू लेखेको हुन्छ। तर त्यो पत्रिकाको पछाडिपट्टिको भागमा के लेखेको हुन्छ? मरेको मान्छेको लागि चाहिँ जिउँदो मान्छेले के गरेको हुन्छ? श्रद्धाञ्जली अर्पण गरेर है फोटो टाँसेको हुन्छ। अनि त्यो मरेको मान्छेको फोटोको माथिपट्टि लेखेको हुन्छ हार्दिक श्रद्धाञ्जली भनेर। तर त्यो मरेको मान्छेको फोटोको मुनिपट्टि के लेख्छ? यहाँको आत्माको चिर शान्तिको कामना हामी गर्छौँ भन्छ भन्दैन भन्नुहोस् त है। आज संसारमा मान्छेलाई शान्ति चाहिँ जिउँदो हुँदाखेरि मात्र होइन रहेछ, मान्छेलाई मरेपछि पनि चाहिने रहेछ। तर अब यो शान्ति कसले दिन सक्छ? यो शान्ति तपाईँहरूले कसरी पाउन सक्छ? बाइबलले चाहिँ यो शान्ति चाहिँ केवल प्रभु येशू ख्रीष्टले मात्रै हामीलाई दिनुहुन्छ। यूहन्ना 14 अध्यायको 27 पदलाई पढिदिनुहोस्। शान्ति म तिमीहरूको साथमा छोड्दछु है, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारको मान्छेले संसारमा पाइने जस्तो शान्ति म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त तिमीहरूको हृदय भयभीत होस्। हेर्नुहोस् त है, शान्ति म तिमीहरूको साथमा छोड्छु, तिमीहरूलाई मैले संसारले दिने जस्तो शान्ति म दिन्न। आज संसारमा पनि शान्ति त पाइन्छ, तर क्षणिक शान्ति पाइन्छ। तपाईँको गोजीभरि पैसा छ भने तपाईँको है, तपाईँले केही समय है आनन्द, शान्ति, खुसी पाउनुहुन्छ। तर जब तपाईँको गोजी रित्तिँदै जान्छ है, त्यसपछि तपाईँलाई हैन लागेको ऋणहरूको जब याद आउँछ, तपाईँले तिर्नुपर्ने ठाउँहरूको जब याद आउँछ, त्यसपछि तपाईँको शान्ति सबै हराउँछ। फेरि अशान्ति के भइहाल्छ? सुरु भइहाल्छ। तर परमेश्वरले तपाईँहरू मलाई जुन शान्ति दिनुहुन्छ नि, यो शान्ति चाहिँ हामी जस्तो सुकै परिस्थितिमा पनि है हामीले रमाउने, हामीलाई खुसी हुने शान्ति परमेश्वरले दिनुहुन्छ। तर यो शान्ति पाउनुको लागि पहिला हामी है अशान्ति बनाउने चाहिँ पापदेखि तपाईँहरू मैले के गर्नुपर्छ? मुक्ति पाउनुपर्छ। जब हामीले पापदेखि मुक्ति पाउँदैनौँ, हामी हाम्रो अधर्मबाट, दुष्टताबाट, अपराधबाट जबसम्म तपाईँहरूमा फर्किँदैन, बाइबल भन्छ कहिले पनि मान्छेले शान्ति पाउँदैन भन्छ। यशायाको किताब 48 अध्यायमा आउनुहोस् त। परमप्रभु भन्नुहुन्छ दुष्ट मान्छेहरूलाई, पापी मान्छेहरूलाई शान्ति हुँदैन भन्छ। पढिदिनुहोस् त यशाया 48 को 22 पदलाई। परमप्रभु परमेश्वर भन्नुहुन्छ दुष्ट मान्छेलाई शान्ति हुँदैन। आज संसारमा है मान्छेको दुष्टता, मान्छेको अधर्म, मान्छेको अपराध यति साह्रो बढ्दैछ, आज संसारमा शान्ति पनि के हुँदैछ? हराउँदै गइरहेको छ है। शान्ति भन्ने कुरा, सुरक्षा भन्ने कुरा आज संसारबाट के हुँदैछ? लोप हुँदैछ है। आज संसारमा मान्छेले हेर्नुहोस् त, शान्ति र सुरक्षाको आज कति धेरै है मान्छेलाई आवश्यकता छ। अनि अहिले सारा संसारमा तपाईँहरूले हेर्ने हो भने हरेक राष्ट्रले सबैभन्दा बढी आर्थिक लगानी केमा गर्दैछ? शान्ति र सुरक्षाको लागि गर्दैछ। एउटा उदाहरणको लागि है, हाम्रो देश नेपालमा है 30-35 हजार खाने एउटा सिपाही है, चाहे पुलिसको होस् चाहे आर्मीको होस्, त्यो सिपाही जब ऊ शान्ति सेनामा जान्छ, लेबनानतिर जान्छ, सुडानतिर जान्छ, कङ्गोतिर जान्छ, त्यो सिपाहीको कम्तीमा तलब 1.5 लाखदेखि माथि हुन्छ। हेर्नुहोस् है, त्यही सिपाही हो आफ्नो देशमा त है 30-35 हजार तलब खान्छ, तर त्यही सिपाही शान्ति सेनामा जाँदाखेरि उसले कति खान्छ? 1.5 लाखदेखि उसको तलब माथि हुन्छ। भनेपछि आज संसारमा पैसाको लगानी हेर्नुहोस्, शान्ति र सुरक्षामा कति धेरै गरिरहेको छ। तर जतिसुकै पैसाको लगानी, आर्थिक लगानी संसारमा गरे पनि संसारमा मान्छेले न त शान्ति पाइरहेको छ, न त मान्छेको जीवनमा सुरक्षा नै छ है। अहिले बरु घरमा एउटा कुखुरा काट्नु पऱ्यो भने दुई तिनजना मान्छे बोलाएर समाउनु पर्छ, तर आज मान्छे मार्नलाई हेर्नुहोस् त, एक्लैले मान्छेलाई है मारिरहेको छ। मान्छेको जिन्दगी आज कति असुरक्षित छ, मान्छेको जीवन आज कति अशान्तिमा बितिरहेको छ है। संसारमा मान्छेलाई धन, मान, इज्जत सबै कुराको प्रशस्तता हुँदाहुँदै पनि मान्छेको हृदयमा साँचो आनन्द, शान्ति, खुसी नभएको कारणले आज संसारमा हेर्नुहोस् त, मान्छे चाहिँ है आफ्नो काल गतिले लामो समय आयुसम्म बाँचेर मर्ने मान्छेहरूको सङ्ख्याभन्दा संसारमा आज मान्छे हेर्नुहोस् त आत्महत्या गरेर मर्ने मान्छेको सङ्ख्या के हुँदैछ? दिन दिनै बढ्दैछ। हो कि होइन भन्नुहोस् त? अहिले संसारको मृत्यु दरको हिसाबले तपाईँले याद गर्नुहोस् है, लामो आयुसम्म बाँचेर होइन, पुरा आयुसम्म बाँचेर मान्छे मर्ने मान्छेको सङ्ख्या भन्दा नि अहिले आत्महत्या गरेर मर्ने मान्छेको सङ्ख्या दिन दिनै संसारमा बढ्दैछ। किन है? किनभने मान्छेको हृदयमा के छैन? शान्ति छैन। मान्छेको हृदयमा खुसी छैन, मान्छेको हृदयमा आनन्द छैन। तर यो आनन्द, शान्ति, खुसी पाउनको लागि सबभन्दा पहिला तपाईँले है पाप जुन कुराले चाहिँ मान्छेलाई अशान्ति बनाउँछ त्यो कुरादेखि मान्छेले के गर्नुपर्छ? मुक्ति पाउनुपर्छ। त्यहाँदेखि मान्छे पश्चाताप गरेर प्रभु येशू ख्रीष्टतिर फर्किनुपर्छ। त्यस कारण त हरेक मान्छेलाई परमेश्वरले के गर्दै हुनुहुन्छ अरे? बोलाइरहनु भएको छ अरे। हे अधर्मी मान्छे, हे पापी मान्छे, हे दुष्ट मान्छे, तिमी किन मर्छौ? किन तिमी चाहिँ नाश हुन्छौ? तिमी पश्चाताप गर, तिमी फर्क भनेर हरेक मान्छेलाई परमेश्वरले बोलाइरहनु भएको छ। इजिकेलको किताब 33 अध्याय 11 पदलाई पढिदिनुहोस्। परमेश्वरको आह्वान छ सबै मान्छे जातिहरूलाई, पढिदिनुहोस्। इजिकेल 33 अध्याय 11 पद, इजिकेलको किताब 33 को 11 पद पढिदिनुहोस्।
तिनीहरूलाई भन, प्रभु यहोवा भन्नुहुन्छ,
तिनीहरूलाई भन, प्रभु यहोवा परमेश्वरले भन्नुहुन्छ, मेरो जीवनको कसम, दुष्ट मान्छेहरू नाश भएको मरेकोमा मलाई पटक्कै खुसी छैन।
मेरो जीवनको कसम, दुष्टहरूको मृत्युमा मलाई पटक्कै आनन्द छैन,
यो कुरा परमेश्वरले भनिरहनु भएको छ। अनि तर बरु दुष्ट मान्छे आफ्नो चालबाट त्यो मान्छे फर्कोस् र त्यो मान्छे बाँचोस्।
तर बरु दुष्ट आफ्नो चालबाट फर्कोस् र बाँचोस्, तिमीहरू फर्क, तिमीहरू आफ्ना दुष्ट चालहरूबाट फर्क,
तिनीहरू फर्क, तिमीहरू आफ्नो दुष्ट चालहरूबाट फर्क, किनकि हे इजरायलको घराना, तिमीहरू किन नाश हुन्छौ, किन तिमीहरू मर्छौ?
किनकि हे इजरायलको घराना, तिमीहरू किन मर्छौ?
हेर्नुहोस् त, हरेक मान्छेलाई परमेश्वरले आह्वान गरिरहनु भएको छ, मान्छेलाई बोलाइरहनु भएको छ। अनि परमेश्वरले मुखले मात्रै बोलाउँदै हुनुहुन्न रे, हात फैलाएर बोलाउँदैछ अरे मान्छे जातिलाई। आउनुहोस् त, यशायाको किताब 65 अध्यायमा परमेश्वरले मान्छेलाई कसरी बोलाउँदै हुनुहुन्छ? हात फैलाएर बोलाउनु हुँदैछ भन्छ। यशाया 65 अध्याय 2 पदलाई पढिदिनुहोस्। यशाया 65 को 2 पद पढिदिनुहोस्। यशाया 65 अध्याय 2 पद पढिदिनुहोस्।
दिनभरि मैले एउटा विद्रोही आफूले
दिनभरि मैले एउटा विद्रोही जातितिर आफ्नो हातहरू फैलाइराखेको छु।
आफ्ना हातहरू फैलाएको जो आफ्नै विचार अनुसार
जुन मान्छेहरू चाहिँ आफ्नै विचार अनुसार त्यस बाटोमा हिँड्छन् जुन बाटो के छैन, असल छैन।
त्यस बाटोमा हिँड्छन् जो असलै छैन।
आज संसारमा है मान्छे जुन बाटोमा हिँडिरहेको छ त्यो बाटो असल छैन है। त्यो बाटोको अन्त्य बाइबलले के भनेको छ? मृत्यु भनेको छ है। त्यस कारणले गर्दाखेरि हरेक मान्छेलाई परमेश्वरले हात फैलाएर के गर्दै हुनुहुन्छ? बोलाइरहनु भएको छ। कस्तो जातिलाई अरे? विद्रोही जातिलाई। ल हेर्नुहोस् त है, एउटा होइन अपराधी जातिलाई होइन दुष्ट जातिलाई परमेश्वरले बोलाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो कुरा जान्नुपर्छ कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको कारण चाहिँ पापदेखि मुक्ति पाउनुको लागि है। पापको मोक्ष तपाईँहरूले पाउनु हो भने केवल प्रभु येशू ख्रीष्टमा मात्रै हामी पाउन सक्छौँ। किनकि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो है, उहाँ सारा मान्छे जातिको अधर्म र पापलाई बोकेर उहाँ क्रुसमा मर्नुभयो, उहाँ गाडिनु भयो, उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो। अनि बाइबलले भन्छ उहाँको पुत्र येशूको रगतले सब पापबाट मान्छेले के गर्छ? शुद्ध पार्न सक्छ। यस कारणले गर्दाखेरि आज संसारमा मान्छे जन्मिन्छ है, जन्मेपछि मान्छे किन मर्नु परेको होला? मान्छे मर्नुपर्ने कारण के रहेछ? मान्छेको पापले गर्दाखेरि रहेछ। अनि यो पाप कहाँदेखि मान्छेले लिएर आउँदो रहेछ? आमाको गर्भदेखि लिएर आउँछ है। आमाको गर्भमा नै मान्छे पापमा रचिएको कारणले गर्दा है आज संसारमा मान्छे जन्मेपछि मान्छेलाई कहिले पनि पाप गर्न सिक्नु, पाप गर्न मान्छेलाई सिकाउनु पर्दैन है। तर आज यो पापदेखि मुक्ति पाउनलाई केवल प्रभु येशू ख्रीष्टमा मात्रै हामी पाउन सक्छौँ, किनकि प्रभु येशू ख्रीष्ट उहाँ एकमात्र ईश्वर हुनुहुन्छ। उहाँले सारा संसारको मान्छे जातिलाई पापदेखि उहाँले के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ। अनि पहिलो तिमोथी 1 अध्यायको 15 पद, अब हामी है प्रभुको यो वचनलाई हामी यतिमा राख्नेछौँ। पहिलो तिमोथी 1 अध्यायको 15 पदलाई पढिदिनुहोस्। पहिलो तिमोथी 1 अध्याय 15 पदलाई कृपया पढिदिनुहोस्।
यो विश्वास
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
हर प्रकारले ख्रीष्ट येशू पापीहरूलाई मुक्ति
ख्रीष्ट येशू पापी मान्छेलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै।
संसारमा आउनुभयो, जसमध्ये
प्रभु येशू ख्रीष्ट संसारमा किन आउनुभएको रहेछ? पापी मान्छेहरूलाई मुक्ति दिन निम्ति आउनुभयो है। जब तपाईँहरूले पापदेखि मोक्ष, पापदेखिको मुक्ति जबसम्म हामीले पाउँदैनौँ, त्यो मान्छे कुनै पनि रीतिले मृत्युपछि उसको आत्माले परमेश्वरको राज्य स्वर्गमा उसले है राज्य गर्न पाउँदैन। परमेश्वरको राज्यमा गएर हैन राज्य गर्ने हैन अधिकार उसले प्राप्त गर्न सक्दैन। यस कारणले गर्दाखेरि प्रभु येशूलाई विश्वास गर्नुको कारण चाहिँ पहिलो कुरा पापदेखि मुक्ति पाउनको लागि, दोस्रो कुरा परमेश्वरको सन्तान हामी कहलिनको लागि, परमेश्वरको छोरा र छोरी तपाईँहरूमा बनिनको लागि, अनि है परमेश्वरले दिनुहुने साँचो आनन्द शान्ति खुसीलाई प्राप्त गर्नको लागि, अनि मृत्युपछि परमेश्वरको राज्य स्वर्गमा गएर प्रभुसँग राज्य गर्ने है अधिकार प्राप्त गर्नको लागि, सौभाग्य तपाईँहरूले पाउनको लागि आज हामीले प्रभु येशू ख्रीष्टलाई के गर्ने? विश्वास गर्ने। आज तपाईँले प्रभुलाई विश्वास गर्नु भएन भने है एक दिन हाम्रो शरीर त माटो माटो मिलिजान्छ, तर माटोको शरीरभित्र भएको त्यो अमर आत्मा चाहिँ मृत्युपछि कहाँ जान्छ? मृत्युपछि जाने ठाउँ दुईटा मात्रै छ, कि त स्वर्ग कि त नर्क है। अनि संसारमा मान्छे, हरेक मान्छेको चाहना के छ? मरेपछि स्वर्गै जान पाऊँ भन्ने मान्छेको चाहना हुन्छ। त्यसकारण त मरेको मान्छेको नाममा चाहिँ जिउँदो मान्छेले कतिले चौतारा बनाइदिन्छ, कतिले पानी पँधेरो बनाएर राखिदिन्छ है। अनि हामी त्यहाँनिर राम्रोसँग हेर्दाखेरि एउटा ढुङ्गाको पाटीमा चाहिँ मरेको मान्छेको नाम त्यहाँ खोपेर लेखिन्छ है। अनि त्यहाँनिर है खोपेर लेख्छ, तर त्यहाँनिर के भन्ने लेख्छ? स्वर्गीय होइन भन्ने शब्द चाहिँ सबभन्दा पहिला लेख्छ है। स्वर्गीय होइन प्रताप सिंह मोक्तान होइन भनेर त्यहाँनिर पहिला लेखिन्छ। अब यो स्वर्गीय भन्ने शब्द चाहिँ है तपाईँ र मान्छेले चाहिँ लेखिदिँदैमा चाहिँ जाने पाइने कुरा होइन, तर स्वर्ग जानको लागि त पहिला आफैले नै के गर्ने हो है, त्यो विषयमा चाहिँ बाटो चाहिँ तयार पार्ने है। किनकि नामको अगाडि चाहिँ स्वर्गीय भन्ने एउटा उपाधि, एउटा दर्जा पाउनको लागि त तपाईँहरूलाई स्वर्ग लैजाने परमेश्वरलाई हामीले के गर्नु पर्यो? विश्वास गर्नुपर्छ है। स्वर्ग लैजाने परमेश्वरलाई तपाईँहरूले चिन्नुपर्छ, किनकि प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा स्वर्गको पिता कहाँ पुग्न सक्दैन, बाइबलले भन्छ। यस कारणले गर्दाखेरि आज हामीले प्रभु येशूलाई विश्वास गर्नुको कारण चाहिँ पहिलो कुरा पापदेखि मुक्ति पाउनको लागि हो, परमेश्वरको सन्तान छोराछोरी हामी कहलिनको लागि हो, अनि परमेश्वरले दिनुहुने साँचो आनन्द शान्ति खुसीलाई हामीले प्राप्त गर्ने कुरा हो। अनि मृत्युपछि परमेश्वरको राज्य स्वर्गमा गएर प्रभुसँग राज्य गर्ने अधिकार प्राप्त गर्नको लागि हामीले प्रभु येशू ख्रीष्टलाई के गर्ने हो? विश्वास गर्ने है। जुन विश्वास यहाँ बाबाले गर्नुभयो है, अनि उहाँले विश्वास गर्नुभएको कारणले गर्दाखेरि है आज हामी विभिन्न ठाउँदेखि के गर्न आएको छौँ, यहाँको होइन पार्थिव शरीरलाई अब हामी है अन्त्येष्टिको लागि यस ठाउँमा हामी भेला भएका छौँ है। यस कारणले गर्दाखेरि आज यहाँ जतिजना तपाईँहरू आउनुभएको छ है, एउटा सामाजिक सेवा पनि हो। अनि यस सेवालाई चाहिँ अब हामी सबैले मिलेर के गर्नुपर्छ, पुरा गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि अब हामी सबैजना है यो बाबाको जुन पनि अन्त्येष्टि गरिने जुन पनि जग्गा छ है, त्यहाँसम्म तपाईँहरू हामी सबैजना के गर्न सक्छौँ, हामी गएर बाबालाई चाहिँ हामी माटो दिएर होइन हामी चाहिँ है विदाई गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यो कुरा जान्नुपर्छ कि अब यो मृत्युको जुन पनि क्षण छ नि है, यो चाहिँ मान्छेको जिन्दगीको एउटा आखिरी क्षण हो है, एउटा निर्णय गर्ने एउटा क्षण पनि हो। त्यस कारणले गर्दा बाइबलले भन्छ है, योएलको किताबमा निर्णयको बेसीमा भिडका भिड मानिसहरूको बिचमा भनेर भन्छ। आज तपाईँहरूमा यो ठाउँबाट एउटा निर्णय गरेर जाने हो है। यो बाबाले त प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर है मृत्युपछि स्वर्ग जानको लागि उहाँले है आफ्नो बाटो उहाँले पक्का गर्नुभयो, ठाउँ उहाँले निश्चित गर्नुभयो भने अब यो निश्चित आज तपाईँहरूले पनि गरिराख्नुपर्छ है। मरेपछि चाहिँ होइन जिउँदो मान्छेले चाहिँ हामीलाई स्वर्ग तार्दैन है, हामी जिउँदो हुँदा नै हामीले गर्ने हो है।
सबै कुराहरू छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यति कुरा जान्नु होइन, यो बाबाले जुन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने अब यो प्रभु येशू ख्रीष्टलाई तपाईँहरूले पनि विश्वास गरेको परमेश्वरले चाहनुहुन्छ अनि हरेक मान्छेलाई परमेश्वरले आह्वान गरिरहनु भएको छ।
कहाँबाट?
हे दुष्ट अधर्मी मान्छे, तिमीहरू आफ्नो पापबाट पश्चाताप गरेर फर्क, तिमीहरू बाँच, तिमीहरू नाश भएको म चाहदिनँ। यो आह्वानलाई तपाईँले पनि होइन यदि स्वीकार गरेर प्रभु येशूलाई विश्वास गर्नुभयो भने आज नि पापदेखि तपाईँले मुक्ति पाउनुहुन्छ।
पान क्या? पान क्या?
परमेश्वरको सन्तान तपाईँ पनि कहलिनुहुन्छ। परमेश्वरले दिनुहुने साँचो आनन्द शान्ति खुसी तपाईँले पनि प्राप्त गर्नुहुन्छ। अनि मृत्युपछि परमेश्वरको राज्य स्वर्गमा है प्रभुसँग राज्य गर्ने अधिकार तपाईँले पनि प्राप्त गर्नुहुन्छ है। आज यो सन्देश चाहिँ आज परमेश्वरको वचनले है आज तपाईँ हामी सबैलाई दिएको छ है। त्यस कारणले गर्दाखेरि अब हामी एउटा पदलाई पढौँ अनि हामी वचनको सेवालाई हामी यतिमै राख्नेछौँ। अय्यूबको किताबमा फेरि आउनुहोस् त। अय्यूबको किताब 3 अध्यायको 25 पद फेरि पढिदिनुहोस्। अय्यूबको किताब 3 अध्याय 25 पद। किनकि जुन कुरासँग म डराउँथ्यो त्यही कुरा म माथि आइपरेको छ।
त्यही कुरा म माथि आइपरेको छ। अनि जुन कुरादेखि मलाई डर लाग्थ्यो
जुन कुरादेखि मलाई डर लाग्थ्यो त्यही कुरा म कहाँ आइपुगेको छ है।
त्यही कुरा म कहाँ आइपुगेको
अब मान्छे संसारमा के कुरासँग डराउँछ? मान्छे मृत्युसँग डराउँछ है। आज कसैले तपाईँलाई भनिदियो अरे, तपाईँ हस्पिटल है तपाईँ जानुभयो बिरामी भएर, डक्टरले भनिदियो अरे है बाजे तपाईँ मर्ने दिन छ अब धेरै छैन है है भने नि मान्छे के भइहाल्छ है, आधा होस हराइहाल्छ है। तपाईँले अब जे जे मन लाग्छ त्यही खानुहोस् है, अब तपाईँको दिन नजिक आइसक्यो भन्यो भने है अलिक दिन बाँच्ने मान्छे पनि आधा चाहिँ उसको होस हराइहाल्छ। आज संसारमा मान्छे मृत्युसँग यति साह्रो डराइरहेको छ, तर यो कुरा जति डराए पनि एक दिन यो मृत्युले हामीलाई के गर्छ, सबैलाई एक दिन है चाहेर पनि नचाहेर पनि मृत्युले हामीलाई घिसारेर लैजान्छ है। तर यो मृत्युमा तपाईँहरूमा जानुभन्दा अगाडि मृत्युपछि जाने ठाउँको लागि आज नै हामीले के गर्नुपर्छ, पक्का गर्नुपर्छ। एउटा उदाहरणको लागि है, तपाईँको छोरा या छोरी विदेश जाँदैछ अरे, अनि विदेश पठाउन भन्दा अगाडि तपाईँले छोराछोरीको पासपोर्ट लिएर तपाईँ काठमाडौँ जानुभयो है, मेन पावरमा। मेन पावरमा गएपछि तपाईँले बुझ्नुहुन्छ है कुन चाहिँ देशमा जाने हो, त्यो देशभित्र पनि कुन चाहिँ सहरभित्र हो है, त्यो सहरभित्र कुन चाहिँ कम्पनीमा हो काम गर्ने, अनि त्यो कम्पनीभित्र चाहिँ होइन तलब कति छ, भत्ता कति छ, खानु बस्नु सुविधा छ कि छैन, सबै कुराको विषयमा राम्रो तपाईँले बुझ्नुहुन्छ। बुझेपछि है तपाईँलाई जब कम्पनी मनपर्छ, देश मनपर्छ, अनि तपाईँले पासपोर्ट एप्लाई गर्नुहुन्छ। हेर्नुहोस् है त, आज तपाईँ संसारमा शरीरमा रहन्जेल बाँचुन्जेलको लागि, रोजगारको लागि कुनै पनि देशमा केही समय जानको लागि त तपाईँले जानुभन्दा अगाडि नै त्यो ठाउँको विषयमा पक्का गर्नु चाहिँ हुँदैन। तपाईँले त्यो ठाउँको विषय नबुझिकन पासपोर्ट एप्लाई गर्नुहुन्छ है। आज संसारमा अस्थायी रूपमा केही वर्षको लागि चाहिँ मान्छेले काम गर्नको लागि, जागिर गर्नको लागि त मान्छेले त्यो ठाउँको विषयमा पक्का बुझेर मात्रै पासपोर्ट एप्लाई गर्छ भने मृत्युपछि स्वर्ग राज्यको विषयमा आज हामी पक्का गर्नु पर्दैन है। मरेपछि चाहिँ पक्का गर्न पाइँदैन, हामी जिउँदो हुँदा नि गर्ने यो कुराको पक्का। त्यस कारणले गर्दाखेरि आज हामीले यो कुरा जानु है, प्रभु येशू ख्रीष्टलाई होइन विश्वास गर्नु चाहिँ यो चारवटा कुरा हामीले हेऱ्यौँ। पापदेखि मुक्ति पाउनको लागि रहेछ है, परमेश्वरको छोरा या छोरी कहलिनको लागि, परमेश्वरले दिनुहुने साँचो आनन्द शान्ति खुसीलाई प्राप्त गर्नको लागि, अनि मृत्युपछि यो आत्माले चाहिँ परमेश्वरको राज्य स्वर्गमा गएर प्रभुसँग राज्य गर्ने अधिकार प्राप्त गर्नको लागि आज हामीले प्रभु येशूलाई के गर्ने हो, विश्वास गर्ने हो, जुन विश्वास यहाँ बाबाले गर्नुभयो। अब बाबालाई हामीले स्वर्ग तार्नको लागि विधि विधान अब हामीले गर्नु पर्दैन है, किनकि उहाँले आफैले के गर्नुभयो है, स्वर्ग जानको लागि उहाँ आफैले सबै प्रक्रिया के गर्नुभयो, पुरा गरिसक्नुभयो है। अब हामीले अरू थप विधि विधान अब हामीले गरिराख्नु पर्दैन। अब हामी जिउँदो रहेकोले यति कुरा जानु कि अब बाबा जुन ठाउँमा जानुभयो त्यो ठाउँमा तपाईँहरूमा जानको लागि अब हामी के गर्नु पर्यो, तयार हुनु पर्यो है। यसैको लागि चाहिँ अब हामी होइन तयारी भएर होइन प्रभुको तयारी हुनको लागि प्रभुको सङ्गतिमा चाहिँ तपाईँहरूमा निरन्तर लागिरहनुपर्छ। अनि मृत्युसम्म हामी विश्वासी रहेर यो बाबाले जस्तै र जीवनको मुकुट पाउने व्यक्ति हामी बन्नुपर्छ। प्रभुले आफ्नो वचनमा आशिष दिएको।
ल, हामी भोजन रक्षाको लागि प्रार्थना गर्छौँ। त्यसपछि हामी यहाँनिर।